प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल फाल्गुन 24 गते शनिबार, तदनुसार सन् 2020 मार्च 7 तारिक, फाल्गुन शुक्ल पक्ष त्रयोदशी तिथि, अश्लेषा नक्षत्र, अतिगण्ड योग, कौलवकरण, आनन्दादि योगमा मानस योग। आज चन्द्रमा कर्कट राशिमा रहने हुँदा उत्तर र पश्चिमको यात्रा फलदायी हुने देखिन्छ। दर्शकवृन्द, आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज शनि प्रदोष व्रत। दर्शकवृन्द, मानव जीवनको सफलताको लागि मान्छे किन जन्मिएको हो, मान्छेलाई अनावश्यक तनावहरूमा कसरी चाहिँ त्यसबाट चाहिँ मुक्ति मिल्दछ भन्ने विभिन्न प्रकारका उत्प्रेरणात्मक चाहिँ विभिन्न प्रकारका प्रवचनहरू दिएर सबैलाई जगाउनको लागि उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत क्षुरस्य धारा निशिता दुरत्या दुर्गम पथस्तत् कवयो वदन्ति। यस प्रकारको यो भावनालाई उठौँ, जागौँ। हाम्रो केवल जीवन भनेको खान र लाउनको लागि मात्रै होइन, जीवन भनेको मानवबाट महामानव बन्नको लागि हो, यो चाहिँ नरबाट नारायण हुनको लागि हो, अझ भनौँ जीवबाट शिव हुनको लागि हो। यस प्रकारको चाहिँ सबैलाई आफूभित्रको आनन्द प्राप्त गर्नको लागि, आफू नै जगाउनको, सबैलाई चाहिँ आफै जाग्नको लागि चाहिँ उत्प्रेरणात्मक प्रवचन चाहिँ दिँदै हिँड्नुभएका हाम्रा आदरणीय नेपाल आमाका सुपुत्र, सिन्धुपाल्चोक जिल्लाका चाहिँ गहनाको रूपमा रहेका आचार्य राजन शर्मा अर्थात् भीमसेन सापकोटा ज्यूबाट चाहिँ यो दिएको उत्प्रेरणात्मक प्रवचन अबको प्रस्तुतिमा यहाँहरूको लागि।
मान्छेलाई उसभित्रको चिन्ताले जे भए पनि छोड्दैन, त्यसैलाई छोड्छ जसले आफूलाई बुझेको छ र बाँचिरहेको वर्तमानलाई बाँच्न जानेको छ। त्यही मान्छेले नै सुखी बन्दो रहेछ। त्यसकारणले तपाईँ बाँचिरहनु भएको छ, श्वास फेरिरहनु भएको छ, तपाईँ मुस्कानमा हुनुहुन्छ भने तपाईँ सुखी मान्छे हो। तसर्थ आफूलाई सुखीको सूचीबाट कहिल्यै पनि नहटाउनु होला। कुनै पनि दिन दुःख आयो भने कहिल्यै पनि सम्झिनुहोस् कि हरेक क्षणमा मलाई यो अवसर प्राप्त छ भनेर तपाईँलाई यो सुखको सूचीबाट अरूले हटाउने र राख्ने होइन रहेछ, आफैले रहेछ। हेर्नुहोस्, तपाईँले नै म दुखी मान्छे हो, ए म कहाँ आउनु, बुढो भएँ कपाल फुलिसक्यो भन्छन् कसैले, कहाँ आउनु बुढी भइसक्यो अब भनेर अरूले कसैले भन्छन्, कसैले जागिरै छैन भन्छन्, कसैले विदेश जाने चक्कर लाग्दा लाग्दा भिजै लागेन भनेर दुःखमा पारिरहेका छन्, कसैले कहाँ आउनु घरबार बिग्रेर बर्बाद भइसक्यो भनिरहेका छन्। तर तपाईँ बाँचिरहनु भएको छ, सामान्य कुरा हो। तर त्यही सामान्य कुरालाई नजान्दाखेरि हामी दुखी बन्दा रहेछौँ। विश्वभरिको यो सन्देश त्यो कहाँबाट प्राप्त भयो? यही वैदिक दर्शनबाट, तपबाट, साधनाबाट, ध्यानबाट हो। यही कुरा घचघचिलो छ, सबैले थाहा छ। आजको संसारको मान्छे ज्ञान नभएर होइन, ज्ञान सबैले थाहा छ। सबैले यहाँ ल्याएर बोलाउने हो भने एक घन्टा प्रवचन जसले पनि दिन्छ, तर अनुभूति, भित्रबाट अनुभूति आउनु पर्दो रहेछ। जसको अनुभूति छ त्यसले नै सुखपूर्वक बाँच्न सक्छ। र पहिलो सुख सूत्रलाई हामीले अनुमोदन गरेर आजबाट हामी जबसम्म चितामा चढ्दैनौँ तबसम्म हामी सुखी छौँ भनेर रहन सक्छौँ। हो, त्यस कारणले गर्दाखेरि तपाईँहरू बिच पनि कतिको दुःख छ होला भित्र, सबैको अनुहार पढ्न सकिन्छ। तर हेर्नुहोस् त, समस्या त्यो दुःख पर्दा समस्या पर्दा के आउँछ भने मलाई मात्रै भएको भन्ने लाग्छ, मेरो मात्रै समस्या पहाड जत्रो छ, तिम्रो त तिल जत्रो हो भन्ने लाग्छ। हेर्नुहोस्, तिम्रो त के हो र समस्या भन्ने लाग्छ, हेर्नुहोस् होइन, मेरै ठुलो समस्या लाग्छ। त्यस कारणले म जहिले भन्छु, हरेक रातले तारा झारेकै हुन्छ, हरेक मान्छेको कहीँ न कहीँ उत्रेकै हुन्छ। जसले केही पनि बिग्रिएको छैन भन्छ, जसको केही पनि बिग्रिएको हुँदैन, त्यो त चितामा सुतेको हुन्छ, त्यो त चितामा सुतेको हुन्छ। त्यस कारणले एकजना ऋषिमुनिले भने अरे, लौ न यहाँ मान्छेहरूको बस्ती कहाँ छ नजिकै यहाँ भनेर चाहिँ ऋषिमुनिलाई कसैले सोध्न आयो अरे। सोधेपछि बस्ती वरिपरि त कहीँ पनि छैन बस्ती, होइन यहाँ अलि राम्रो स्थायी बस्ती कहाँ छ त्यहीँ गएर मैले यसो हेरौँ भनेर ए स्थायी बस्ती, त्यसो त्यो दक्षिणतर्फको त्यो नदीको किनारमा टन्नै छ स्थायी बस्ती भनिदिनु भयो। अनि ऊ खोज्न जाँदाखेरि त त्यहाँ चिहानै चिहान रहेछ अरे। हेर्नुहोस्, अनि आएर चाहिँ उनलाई सोध्यो अरे ऋषिमुनिलाई, होइन यस्तो के भन्नुभएको, त्यो त चियानघारी पो रहेछ भने चाहिँ स्थायी बस्ती त्यही त हो नि, सबभन्दा ठुलो स्थायी नै यो संसारको। अरू बस्ती त सरिरहन्छन्, कोही मोरङमा थिए चितवन हुँदै सर्दै काठमाडौँ आइपुगेका छन्, कोही सिन्धुपाल्चोकका थिए, कोही कहाँ कहाँ हुँदै यहाँ आइपुगेका छन्, अनि कोही अस्ट्रेलिया पुगेका छन्, अमेरिका पुगेका छन् यता होइन, कोही कहाँ छन् हेर्नुहोस्। अनि यो बस्ती त बस्ती नै होइन, स्थायी बस्ती त्यही हो। त्यहाँको मान्छे कहीँ गयो भनेर सुनेको छ? छैन। एकचोटि काटिदिएपछि त्यही हो स्थायी। हेर्नुहोस्, तसर्थ त्यहाँबाट उठेर हिँड्यो भने थाहा छैन हेर्नुहोस्, थाहा भयो भने त यहाँ समाचारहरू गइहाल्छन् कुदेर हेर्नुहोस् होइन। हजुर, त्यस कारणले गर्दा हाम्रो स्थायी बस्ती त्यहीँ छ, त्यहीँ पुग्नको लागि कति दौडिनुहुन्छ, कहिल्यै नसकिने यात्रा, कहिल्यै यो नरित्तिने मनको तृष्णा बोकेर कति भाग्ने, कहिलेकाहीँ त स्थिर बनेर आफूले आफैलाई खोज्नको लागि यस्ता कार्यक्रमहरूमा पनि तपाईँ हामीलाई सरिक गराउन सक्छौँ, जसले गर्दा मन उद्वेलित हुन्छ, भागिरहेको मनलाई एकैछिन भए पनि स्थिर बनाउन सकिन्छ। तसर्थ पहिलो कुरो हामीले आफूलाई गौरवशाली बनाउँ। जो मान्छे आत्मगौरवबाट गिरेको छ उसले संसारबाट पहिले गिरिसक्यो हेर्नुहोस्। तसर्थ आत्मगौरवबाट उठाउँ। दोस्रो कुरो के रहेछ भने सुखी हुने विश्वमा जहाँ गए पनि त्यसले चाहिँ राष्ट्र गौरव गर्नु पर्दो रहेछ। संसारमा जहाँ गए पनि हेर्नुहोस्, जापानिजहरू त्यहाँ जाँदाखेरि उनीहरू सितिमिति अङ्ग्रेजी बोल्दै बोल्दैनन्, नजानेर होइन, तर आफ्नो आत्मगौरवको लागि, आफ्नो राष्ट्र गौरवको लागि। अमेरिकनहरूले बम हाने अथवा अमेरिकनहरूले चाहिँ हरेक गरे, तर हामी पनि हाम्रो भाषाको उचाइ पनि माथि नै छ नि, हाम्रो भाषा गरिब छैन भनेर जतिसुकै मान्छेहरूले पनि अब अहिले सहज रूपमा पर्यटक बढेर मात्रै हो, नभएदेखि उनीहरूले अङ्ग्रेजी लेखे पनि त्यो जापानी लेख्न छोडेका छैन हेर्नुहोस्। तसर्थ हरेक ठाउँमा आत्मगौरव छ। अब तपाईँको अरू देशमा गएर, अरू तपाईँको युरोपको कतिपय देशहरू छन् जहाँ घुम्न गए पनि त्यो देशको मेड छ भनेदेखि किनेर खान्छ, न त खाँदैन हेर्नुहोस्। उनीहरूको त्यस्तो गौरव छ हेर्नुहोस्। अनि त्यस्तै गरेर अन्य देशका मान्छेहरू त्यही देशको कपडा लाउन पायो भनेदेखि गौरवशाली गर्ने रहेछन् हेर्नुहोस्, त्यही आनन्द छ हेर्नुहोस्। त्यो राष्ट्र गौरव हो। जो मान्छे म जन्मेको भूमिको लागि म गौरवशाली छु भन्छ, त्यो मान्छेले आधा सुख त्यहीँबाट प्राप्त गर्दो रहेछ। जब हामी यस्तो देशमा जन्मियो कि बर्बादै हो भन्न थाल्छ नि, त्यसले आफूले आफैलाई आफ्नो सुखबाट बढार्ने रहेछ हेर्नुहोस्। तसर्थ उसले चिन्न सकेन। तर त्यही कुरालाई हामी यहाँ हेऱ्यौँ भने हामी जति सक्दो विदेशीको नक्कल गर्न पायो भने ठुलो, ए जापान मेड, ए अमेरिका मेड जिन्स लगाएको मैले, यो श्रीलङ्काबाट आएको मैले हेर्नुहोस् भनेर चाहिँ हामी बढावा गर्छौँ हेर्नुहोस्। काहीँ के गर्यो भने यो त मिसिनमा बन्यो भन्छ हेर्नुहोस्, हातले बनेको प्राकृतिक रूपले भन्न छोडेर यो मिसिनले बनेको हेर्नुहोस् त, खानुहोस् त कति राम्रो छ भनेर भन्छौँ हामी। कहीँबाट आउने आयातित हो भन्छौँ हेर्नुहोस् होइन। त्यहाँ भिगन रेस्टुरेन्ट खोलेर रहेछ पुतली सडकमा, ओहो नेपाल जस्तो ठाउँ पनि भेजिटेरियन होइन भिगन पनि रहेछ भने हो हजुर हामीले यो चाहिँ बाहिरबाट ल्याएर खुवाउँछौँ नि भनेर भन्नुहुन्छ हेर्नुहोस्। गौरवशाली हेर्नुहोस्, यहाँ बनेको होइन हेर्नुहोस्, बाहिरबाट ल्याएकोमा गौरव गरिरहनु भएको छ हेर्नुहोस्। अनि त्यस कारणले हामी बिच चाहिँ अहिले नेपाल र नेपालीले उठाउनु पर्ने भनेको एउटा आत्मगौरव, दोस्रो राष्ट्र गौरव रहेछ। राष्ट्र गौरव कसरी बनाउने? सबै भ्रष्टाचारले खाएर गइसकेको कुरो मात्रै हो। यहाँ के गर्न सकिन्छ? रोजगार छैन, केही छैन, यहाँ चाहिँ लठीभद्र छ, के को राष्ट्र गौरव? यो चाहिँ भ्रष्टाचारहरूले कसैले चाहिँ भारतमा गाभ्दै हुन्थ्यो भन्ने रहेछ, कसैले अमेरिकाले लिँदै हुन्थ्यो अलि राम्रो हुन्थ्यो, कम्तीमा उसले लिँदै भयो भने ब्रिटिसले पनि यस गर्दै भयो भने अझ रेलहरू कुद्थ्यो होला भन्ने कुरालाई पनि गरेर सुनिन्छ। तर हेर्नुहोस् त, पहिला राष्ट्र गौरवलाई पहिला कस्तुरीलाई बुझ्नु पर्यो। संसारमा जहाँ घुमेर गए पनि, म कतारमा गएँ, कतारमा जाँदाखेरि त्यहाँ प्रोग्राम गरिसकेपछि हेर्छु त्यो रुखमा चाहिँ मान्छे बसिरहेको छ, हरेक रुखमा हेर्नुहोस् के गरेर रहेछ भने त रुखमा पालेर रहेछ हेर्नुहोस्। त्यो बालुवामा माटो त्यो बिरुवालाई चाहिँ उमार्नको लागि $1 लाख चाहिने रहेछ हेर्नुहोस्, पाले राखेर त्यो पनि पानी हालेर हेर। हाम्रो त यहाँ हेर्नुहोस् रुख चराले त्यो के खाना गरेर चरा गरेर बिस्ट्याइदियो भने पिपल उब्रिन्छ हेर्नुहोस्। त्यस्तो देशमा बसेका छौँ हामी। हामीले जति गरे पनि हाम्रो देशको जुन विरासत छ, भूमि छ, त्यो कहीँ पनि तुलना गर्न नसकिने उदाहरण मध्येको एउटा उदाहरण हो। त्यसैले तपाईँ हेर्नुहोस्, अमेरिकाले चाह्यो भनेदेखि कस्ता कस्ता हिमाल बनाउन सक्थ्यो होला, तर उसले चाहेर पनि एउटा सगरमाथा बनाउन सक्दैन। तर हामी विश्वकै धुरीको एउटा सगरमाथाको देश भनेर गौरवशाली भनेर बस्न पाइरहेका छौँ। अब त्यस्तै गरेर तपाईँ हेर्नुहोस्, संसारमा मानव उत्पत्ति भएको देश अहिले खोजी गरिरहेको छ एन्थ्रोपोलोजीले, त्यो देश कहाँ छ त भनेर संसारले खोज्दाखेरि नेपाललाई बढ्नुपर्ने भएको छ। नेपाल नै सबैभन्दा पहिला जीव उत्पादन भएको, जीव उत्पत्ति भएको देश हो। त्यसको प्रमाण भनेको हाम्रो ग्रन्थ, वैदिक ग्रन्थहरू त उहिले गरिएको हो। हिरण्यगर्भमा हामी भागवत पुराण पढ्छौँ, 18 विभिन्न पुराण मध्येबाट चाहिँ त्यसलाई अवलोकन गर्छौँ। तर त्योभन्दा पनि एउटा महत्त्वपूर्ण कुरा तपाईँ हेर्नुहोस्, हाम्रो पहिला टेथिस सागर रहेछ यो नेपाल भन्ने, र टेथिस सागरको पिँधमा रहेका जुन जति पनि जीवाणुहरू छन्, माछा छन्, जति पनि किराहरू थिए, जति पनि थिए, तिनै फोसिल बनेर शालिग्राम बनेको रहेछ। र त्यही शालिग्रामलाई अध्ययन गरेर अहिले मान्छेहरूले ओहो यो संसारमा सबैभन्दा पहिला जीव उत्पत्ति त नेपालमा भएको रहेछ भनेर स्वीकार गरे। त्यस्तो ठाउँमा बसेका हामीहरू। त्यसै गरी तपाईँ हेर्नुहोस् कि संसारमा जस्तो म युरोपमा गएँ, अनि युरोपमा जाँदाखेरि सबैजना मान्छे यसरी योग गर्न आउनुभयो, ओहो कस्तो प्यास रहेछ, कस्तो आनन्द रहेछ योगप्रति भन्ठाने मैले। सबैजना आउनुभयो, फोटो खिचौँ फोटो खिचौँ भन्नुभयो, ओहो कस्तो आकर्षण रहेछ। मैले एकजनालाई सोधेँ तपाईँलाई कसरी यसरी जागरण आयो भने मैले, अनि उहाँले भन्नुभयो कहाँ यस्तो जागरण आउनु नि, यो गोर्खाल्यान्डबाट आएको मान्छेले योग सिकाउँदो जाने रहेछ भनेर फोटो खिच्न आएको भन्नुभयो। हामी पहिले एउटा गोर्खालीको रूपमा चाहिँ प्रसिद्ध थियौँ र त्यस पछाडि उहाँहरूको माइन्डमा गोर्खा गोर्खा, ए गोर्खाली लड्न मात्रै जान्ने होइन, शान्ति गर्न पनि जान्ने रहेछ भनेर चाहिँ हामी चाहिँ फोटो खिच्न आएको भनेर भन्नुहुन्थ्यो। भनेपछि त्यो खालको चाहिँ हाम्रो महिमा अहिले पनि विश्वमा छँदैछ। र त्यो सँगसँगै हेर्नुहोस् जुन चाहिँ अमेरिकामा जुन हाम्रो शान्तिरामज्यूकै गाउँमा जाँदाखेरि उहाँकै निमन्त्रणामा न्युयोर्कबाट लस एन्जलस जाँदाखेरि त्यहाँ चाहिँ एटलान्टा विमानमा त्यहाँबाट चढेर 5 घन्टाको उडान थियो। त्यही उडानमा चाहिँ मैले नित्य साधना गर्ने क्रममा योग गरिरहेको थिएँ। त्यहाँ चाहिँ पाइलटहरूसँग सबैसँग कुरा गरेर योग शिविर सञ्चालन गर्ने एउटा चाहिँ अवसर जुर्यो र त्यो जुरेपछि त्यसलाई नै भिडियोग्राफी गरेर त्यहाँको त्यो एयरलाइन्सले चाहिँ वर्ल्ड रेकर्डमा पनि लिएर गयो, जुन चाहिँ एयरलाइन्सको पनि नाम रहन्छ भनेर हेर्नुहोस्। त्यसपछि क्याप्टेनले बिदा हुने बेला भनेका थिए कि टेरोरिस्टहरू पसे भनेदेखि यो प्लेन कुन टावरमा गएर ठोक्याउँछ, कहाँ पिन्याम हुन्छ भन्ने डर हुन्छ, तर नेपाली योगी पस्यो भने चाहिँ सबैको मन उठाउन सक्दो रहेछ भनेर चाहिँ उहाँले चाहिँ धन्यवाद दिनुभएको थियो। भनेपछि त्यो हामीभित्र रहेको जुन योग भूमि, योगलाई खोज्दै आयो भने पुग्नुपर्ने ठाउँ कहाँ भन्दा नेपाल। हेर्नुहोस्, अब अहिले पतञ्जलको जन्म कहाँ हो? नेपालमा। हेर्नुहोस्, जहाँ विश्वमा जुन चाहिँ तपाईँले हेर्दै जानुभयो भनेदेखि वेद भूमिको लागि मान्छे फर्केर आउनुपर्ने ठाउँ कहाँ हो? नेपाल हो। जहाँ चाहिँ व्यासले यो चाहिँ पराशर ऋषिले लेख्नुभयो, जहाँ बसेर चाहिँ लेख्नुभयो र त्यो भूमि नै नेपाल थियो। र आज विश्वमा सबैभन्दा धेरै चलेको मूर्ति कुन हो? बुद्धको मूर्ति। हेर्नुहोस्, जब मान्छेले बुद्धलाई खोज्दै जान्छ भने बुद्धको जन्मस्थल खोज्नु पर्यो, खोज्दै जाँदा कहाँ रहेछ भन्दा नेपालमा। हेर्नुहोस्, हरेक मान्छेले हरेक देशमा बस्ने नेपालीहरूले धमाधम अहिले सच्याइराखेका छन्। जस्तो अमेरिकामा शान्तिरामज्यूहरूले, हामीले अस्ट्रेलियामा, जापानमा बस्नेहरूले यसभन्दा अगाडि के थियो भन्दाखेरि अङ्ग्रेजी अथवा भारतीयहरूले अथवा अन्यले चाहिँ बुद्ध नेपालमा होइन भारतमा जन्मिएको भनेर चाहिँ जुन चाहिँ एउटा भारतीय भूमिको प्रचार गरिरहेको थियो र त्यसमा सङ्ग्रहालयमा थियो, पुस्तकालयमा थियो, त्यसलाई अहिले धमाधम नेपालीहरूले स्वतस्फूर्त रूपमा राजदूतको रूपमा सच्याइरहनु भएको छ। र मानिसहरूले त्यहाँ चाहिँ जापानको एउटा मन्दिरमा गएको थिएँ, त्यहाँ पनि त्यसै गरेर फोटो खिच्नेहरू आउनुभयो, कहाँबाट आएको भनेर भन्नुभएको थियो। मैले त्यहाँको मगलाई चाहिँ म बुद्धको गाउँले हो भनेर भनेको थिएँ। त्यसको त मान्छे सारा उल्टेर आयो फोटो खिच्नलाई। हेर्नु, हामी मान्छे शरीर लिएर जाँदा त फोटो खिच्न आयो भने बुद्धकै ज्ञान लिएर जाने भने त्यहाँ कस्तो उज्यालो होला त्यो ठाउँ, हेर्नुहोस् त। त्यस्तो ठाउँबाट आएका मान्छेहरू। र त्यसै गरी तपाईँ भन्नुहोला, तपाईँलाई लाग्न सक्ला कहाँ उहाँ मेसिन बनाइसके, एटम बम बनाइसके, हामीले के बनाएको छ र नेपालीले भन्नुहोला। तपाईँलाई थाहा छ कि तपाईँको यो प्लाटिनियम अथवा युरेनियम बम अथवा तपाईँको जति पनि परमाणु बमको फादर भनेर भनिन्छ जे रोबोटलाई, जे रोबोटले जापानमा 1 लाख मान्छे 50,000को समार गरिसकेपछि उनले अन्तिममा बुढेसकालमा प्रायश्चित गरे। के प्रायश्चित गरे भने तपाईँले कहाँबाट सिक्नुभयो भन्दाखेरि उहाँले भने चाहिँ मैले भागवत गीताबाट सिकेँ हो भन्नुभयो। अनि मैले भागवत गीताबाट सिकेको त्यो ज्ञान कृष्णले सही ठाउँमा लगाउनु भन्नुभएको थियो, म चाहिँ मृत्युको रूपमा चाहिँ प्रस्तुत भएँ, त्यसैमा मलाई पश्चाताप छ भन्नुभएको थियो। हेर्नुहोस्, भनेपछि त्यो ज्ञान कहाँबाट प्राप्त भएर रहेछ मलाई? जे रोबोटलाई पनि गीताबाट प्राप्त भइरहेछ। त्यो गीताको चाहिँ उद्भव भूमिमा जन्मिएका हामीहरू, तपाईँ हामीहरू तसर्थ यस्तो देशमा छौँ। अब अर्को तपाईँलाई लाग्न सक्ला यो त पुर्खाको विरासत हो, पुर्खाको गुणगान गाएर कहाँ हामी खुसी हुन सक्छौँ भन्ने लाग्न सक्ला। तर तपाईँ वर्तमानमा हेर्नुहोस् त, वर्तमानमै तपाईँलाई लाग्छ मान्छेले भ्रष्टाचार गरिरहेका छन्, केही बनाएको छैन, देशमा रोजगार छैन, कहाँ गौरव गर्ने, सबै विदेश जान पाए पो मजा हुन्थ्यो भन्ने लाग्न सक्ला। तर तपाईँ हेर्नुहोस् कि जब मान्छे अँध्यारोमा पुग्छ नि तब उसको उज्यालो खोजी गर्न थाल्छ। जब अँध्यारोमा पुगेपछि मात्रै उज्यालो गर्न थाल्छ। आज मान्छेहरू नेपालमा किन सचेत छन् भ्रष्टाचारीप्रति भन्दाखेरि धेरै भ्रष्टाचार गर्दै अनि पो सचेत त, कसैले भ्रष्टाचार नगरिदिएको भए त हामी आनन्दले बस्थ्यौँ। हेर्नु, तसर्थ त्यो सचेतता यो पुस्तामा बन्नु पनि त सकारात्मक हो नि। तसर्थ हामीले अब प्रत्येकले घर घरमा हरेकलाई एउटा चिवा चर्चीको रूपमा काम गर्न पनि यो सकारात्मकपनले काम गरेको छ। र त्यस्तै तपाईँलाई भन्न सक्नुहोला, एयरपोर्ट ओर्लिन साथ कस्तो बिजोग देखिन्छ, कहीँ विकासै भएको छैन। विदेशमा कसरी चाहिँ ग्राउन्ड ह्यान्डलिङ छ, रोबोटले चाहिँ इन्फर्मेसन दिन्छ। नेपालमा रोबोट त के एउटा मान्छे बोल्न पनि चाहिँ हाकिमलाई पैसा दिनु पर्ला जस्तो गर्छ भन्नु होला। हेर्नुहोस् त, तपाईँले विकास नहुनु पनि भोलिको सम्भावना बचिराख्नु भयो। हेर्नुहोस्, तपाईँले अमेरिकामा, अस्ट्रेलियामा अब जे विकास गर्नको लागि पनि सम्भवै छैन। हेर्नुहोस्, त्यहाँ सबै कङ्क्रिटको बिल्डिङ बनिसके, न त्यहाँ अब स्कुल पार्क खनेर बनाउँ भन्न मिल्छ, न केही पोखरी बनाउँ भन्न मिल्छ। जुन बन्यो बन्यो, तर नेपालमा हेर्नुहोस् जे बनाइने सम्भावनै सम्भावना छ। हेर्नुहोस्, केही बनेकै छैन, भोलिको पुस्ताले बनाउन सजिलो भयो। हेर्नुहोस्, तसर्थ केही नबन्नु पनि त्यो एउटा राम्रो रहेछ। हेर्नुहोस्, र अनि केही नबन्नु पनि राम्रो हो। हेर्नुहोस्, र अनि प्राकृतिक रूपमा विश्वले अब एकदमै प्राकृतिक स्थल हेर्न जाउँ भन्यो भने कहाँ जाने, सबै कङ्क्रिटै कङ्क्रिटको जङ्गल छ। तर नेपालमा त केही बाँकी छ नि, यहाँ आएर हामीले हेर्न सक्छौँ, डुल्न सक्छौँ। अझै पनि हरेकको उसमा मुस्कान छ। हेर्नुहोस्, तपाईँको अमेरिकामा होस्, अस्ट्रेलियामा होस्, अब तपाईँको जापानमा होस्, एक हप्ता जागिर छुट्यो भने मान्छे फिटी फिटी पर्छ। हेर्नुहोस्, 2 हप्ता जागिर छुट्यो भने त एम्बुलेन्सै लिएर जानुपर्ने जस्तो हुन्छ। अब यहाँ हेर्नुहोस्, जागिर छुटाएर एक वर्षदेखि बसिरहेको पनि हुन्छ, तपाईँहरू मान्छे मजाले घुमेर खल्तीमा हात हालेर हिँड्नु भएको छ। हेर्नुहोस्, अनि तपाईँको हेर्नुहोस् यहाँको वातावरण, जीवनशैली हेर्नुहोस् कति सहज तरिकाले बाँच्न पाएका छौँ। यो पनि एउटा सकारात्मकता हो। हेर्नुहोस् त, तसर्थ तपाईँ हामी जति जे भए पनि यो देशको गरिमा हामी जन्मिएर होइन, यसभित्र रहेको जुन गरिमा छ, जुन एउटा पोलिटिकल हिसाबले स्क्यान गर्दा यो भने मैले। अर्को कुरा छ कि तपाईँले संसारलाई के दिन सकिन्छ त भन्दाखेरि, अब हेर्नुहोस् कतिजना यहाँ चाहिँ विदेश जानलाई तयार भएर बस्नुभयो होला, कति गएर पनि आउनुभएछ, कति बाआमाले मेरो त छोराछोरी विदेशमा छ भनेर भनिरहनु होला, यसो कतिले त जान पाए हुन्थ्यो भन्ने परिरहेको होला। तर हेर्नुहोस् त, तपाईँले जहाँ गए पनि त्यहाँ गएर त्यो मान्छेले के काम गरिरहेको छ त्यो महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, तपाईँ अमेरिकामा गएर स्ट्रेसले चाहिँ 3टा घर छ, स्ट्रेसले बसिरहेको मान्छे र यहाँ बदम बेचेर आफ्नै देशमा हाँसेर बसेको मान्छेमा उसको मनोदशालाई स्क्यान गर्ने हो भने कहाँको ठुलो भन्नुहोस् त? यहीँको ठुलो। हेर्नुहोस्, यस्तै गरेर तपाईँ छोराछोरी त विदेशमा छन्, छोराछोरी जान सकेन र बिहान बेलुका आरामले छोराछोरीसँग भात खाने मान्छेको मनस्थिति राम्रो कि अब छोरो विदेशमा, छोरी अर्को देशमा, उहाँ कान्छो छोरो अर्को देशमा एक्लै छ, बिरामी पर्दा हेलो के छ, आज आमा खुवाउने आउँछु हो नि, ए हो र बा, ल है भोलि पर्सि भेटौँला भनेर राख्नेको मनोदशा राम्रो भन्नुहोस् त। भनेपछि सँगै खानेको, सँगै रहनेको पनि त्यो पनि त एउटा सकारात्मक पक्ष छ। हेर्नुहोस्, अर्को कुरो तपाईँ हेर्नुहोस्, बाहिर जाँदैमा एकदमै राम्रो हुन्छ भन्ने होइन, फेरि तपाईँले भन्नु होला तपाईँ किन गयो त भनेर भन्नु होला होइन। अब तपाईँ हेर्नुहोस्, कहाँ बस्यो के गरियो भन्दा पनि तपाईँ के गरिरहनु भएको छ कसको लागि, त्यो महत्त्वपूर्ण कुरा हो। तसर्थ हेर्नुहोस्, तपाईँले जहिले पनि जहाँसुकै रहनुहोस्, तपाईँ बाँचेर मान्छेको जीवन भनेकै कमभन्दा कम कुराहरूको भक्षण गरेर, कमभन्दा कम कुराको सदुपयोग गरेर धेरैभन्दा धेरै दिनलाई बाँचिएको हामी। चाहे तपाईँ जुनसुकै ठाउँमा बस्नुहोस्, तपाईँ America, Israel, Arab, America, Australia जहाँसुकै बस्नुहोस्, तपाईँ बसेर यो विश्वले के प्राप्त गर्यो तपाईँबाट कतिजनाले मुस्कान पाए, तपाईँले केही बाँड्न नसके पनि कतिजनालाई आज नदुखाइकन बाँच्नुभयो, त्यो महत्त्वपूर्ण कुरा हो। तसर्थ यहाँ र त्यहाँ भन्ने होइन। तसर्थ जहिले पनि यो सम्झिनुहोस् कि तपाईँले यो बसाइ भनेको त एउटा मान्छेले लगाएको सिमानाभित्रको बसाइ हो। काहीँ भौतिक सुविधा बढी छ, काहीँ कम छ, तर बाँच्नु भनेको त हामीले हामीभित्रैको जुन चाहिँ दिव्य कुरालाई उत्खनन गरेर हामी जुन मनले लिएर जन्मिएका छौँ त्यो मनलाई रङ्गाएर अनि हामी यो संसारबाट हाँस्दै हाँस्दै बिदा हुनु पो जीवन त। यहाँ र उहाँ बस्नुको जीवन होइन। कसैले सिटिजन पायो, कसैले पिआर पायो, कसैले के पायो होइन। तपाईँ बाँचेर संसारमा आएर नि तपाईँले के दिएर जानुभयो त्यो महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, आज संसारमा लाग्न सक्ला भूगोलले नै असर पार्दो रहेछ, कहाँ हुन्छ भनेर भन्ने लाग्न सक्छ तपाईँलाई। हेर्नुहोस्, तपाईँले हेर्नुहोस् कि संसारमा उदाहरण थुप्रै छन्। के कालिदासलाई भूगोलले असर पार्यो, के भानुभक्तलाई पार्यो, के देवकोटालाई भूगोलले असर पार्यो, के थोमस एल्वा एडिसनलाई पार्यो, के अल्बर्ट आइन्स्टाइनलाई पार्यो? जो जहाँ जन्मे त्यहीँबाट उनीहरूले चाहिँ बत्ती बालेर संसारलाई केही दिनको लागि प्रयास गरे। के झमक घिमिरेलाई पार्यो? तपाईँ हेर्दै जानुहोस् त, संसारमा गर्ने मान्छेलाई ठाउँै ठाउँ छ। तपाईँभित्र भएको विद्वतालाई पराकाष्ठसम्म पुर्याइदिनुहोस्। तपाईँ हेर्नुहोस्, तपाईँ बेरोजगार देशमा जन्मिनु भएको छ भने त्यहीँको लागि तपाईँले केही गर्न सक्नुहुन्छ। तपाईँभित्र जे छ त्यसलाई प्रकाशित गर्नुहोस्, आलोकित गर्नुहोस्, त्यो नै जन्मको सिद्धता रहेछ। र त्यस कारणले गर्दा आज हरेक मान्छेले संसारमा के चाहिएको छ? उत्प्रेरणा चाहिएको छ। हेर्नुहोस्, चाहे जुनसुकै देशमा जुनसुकै पेसा गरोस् उसले, उसलाई उत्प्रेरणा चाहिएको छ। किन चाहिन्छ त उत्प्रेरणा? त हाम्रो त्यो उत्प्रेरणा विश्वको सबैभन्दा पहिलो मोटिभेसनल बुक र मोटिभेसनल स्पिकर को? श्री कृष्ण भगवान हो। हेर्नुहोस्, भागवत गीता हो। हेर्नुहोस्, संसारका जसले जे पढे पनि कृष्णको जुन एउटा धनुर्विद्याको चातुर्यता थियो, विद्यामा निपुणता हुनुहुन्थ्यो, उहाँमा एकदम जुन चाहिँ ब्रह्म शक्ति थियो र ब्रह्मास्त्रहरू थिए, सबै कुरा थियो, तर पनि उहाँले युद्ध गर्न नसकिरहेको अवस्थामा, युद्ध सारा साधन भएर नि केही गर्न नसकेको अवस्थामा कृष्ण भगवानले तिमी सक्छौ, हतो वा प्राप्स्यसि स्वर्ग जित्वा वा भोक्ष्यसि महिम तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चय। तिमीले जिते पनि तिमीले के पाउँछौ? सफलता। हारे पनि अनुभव पाउँछौ, अर्थात् पृथ्वी पाउँछौ। किन चिन्ता गर्छौ भनेर भनेपछि उनी जुरुक्क भएका थिए। हो, आजको शैक्षिक बेरोजगार त्यही भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूमा के भयो भनेदेखि अगाडि बढ्नैको लागि छ, सबै योग्यता छ, ब्रह्मास्त्र छ, सबै छ, युद्ध गर्न मन लाग्दैन। कहाँ युद्ध गर्नु नेताको भन्नु, कहाँ युद्ध गर्नु यताको भन्नु, कि नेताको कि यताको, हेर्नुहोस् होइन। तसर्थ जहिले पनि के हुनु पर्यो, तपाईँभित्र भएको जे छ खुबीलाई त्यहीँबाट सुरु गर्नुहोस्, केही फरक पर्दैन, केही ल्याकिङ होला, केही पर्छ होला, तर हामी जहिले मान्छे बनेर अगाडि बढिरहन सक्छौँ। तसर्थ जहिले पनि आजबाट तपाईँ यो हलबाट निस्किँदा कम्तीमा नेपालको राम्रो कुरा लिएर जानुहोस् तपाईँ, र भन्ने गर्नुहोस् सबैलाई कि कस्तो भन्दा म एकदम गौरवशाली देशमा जन्मिएको मान्छे हुँ भनेर भन्नुहोस्, र त्यहीँबाट सुरुवात हुन्छ। कहाँ जन्मिएको है? खतम देशमा जन्मियो भन्नुभन्दा त्यहीँबाट खतम बनाइसक्नुभयो तपाईँले आफूलाई, मुखबाटै खतम बनाइसक्नुभयो होइन, अरूले बनाउनुभन्दा पनि पहिला आफूले बनाइसक्नुभयो। तसर्थ पहिला के भन्ने त भन्दा म विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको देवभूमि लाइट एन्ड हाइट, जहाँ चाहिँ जियोग्राफीले हाइटमा, दिव्यताले लाइटमा जन्मिएको एउटा देशको नागरिक हुँ भन्नुहोस्, कहिले पनि तपाईँलाई दुःख हुँदैन।